सबै सन्चै हुनुहुन्छ नि है, सबैजना है तयारी हुनुहुन्छ? हुन्छ। आज मैले तपाईँहरूको समक्ष आज पुनरुत्थानको बारेमा म केही यहाँ चर्चा गर्न लागिरहेको छु। प्रभुले के भन्नुभएको छ? धेरै ठाउँमा भन्नुभएको छ, म जीवनको रोटी हुँ, जसले खान्छ ऊ भोकाउने कहिले पनि छैन भनेर भन्नुभएको छ। म जीवनको पानी हुँ, जसले मलाई पिउँछ कहिले पनि तिर्खाउँदैन भन्नुभएको छ। बाटो, सत्य र जीवन म नै हुँ। यो सबै उहाँले यो प्रकारको म म भनेर भन्नुभएको छ। अनि एउटा कुरा यो पनि भन्नुभएको छ उहाँले, जुन चाहिँ यूहन्ना 11:25 भन्नुभएको छ उहाँले, यीशुले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। आमेन। पुनरुत्थान र जीवन, यो चाहिँ पुनरुत्थान पछिको जीवनको कुरा हुँदैछ। हामी जुन जीवन अहिले जिरहेछौँ नि, हामी प्रायः शरीरको कुरोहरूमा ज्यादा हामी ध्यान दिन्छौँ, अनि त्यो चाहिँ खालि मृत्यु अगाडि जुन शरीरको जीवन, अहिले हामी जुन शरीरमा छौँ नि, यो कुराको निम्ति हामी ज्यादा फिक्री गर्दछौँ। तर पुनरुत्थानदेखि उताको, त्यहाँदेखि आत्मिक शरीरको कुरामा हामी त्यति ध्यान दिँदैनौँ। अनि आज यही कुरा, अनि पुनरुत्थान र पुनर्जन्मसँग चाहिँ अलिक फरक छ है। यसमा चाहिँ पुनर्जन्म भनेको चाहिँ जब हामी संसारमा थियौँ, हामीले प्रभुलाई चिनेको थिएनौँ, जब हामीलाई प्रभु यीशुलाई हामी विश्वास गऱ्यौँ, उहाँ नै हाम्रो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भन्ने हामीले चाहिँ हाम्रो हृदय र हाम्रो ओठले स्वीकार गऱ्यौँ, त्यहाँदेखि हामी प्रभु आयौँ, त्यो चाहिँ पुनर्जन्म हो। तर पुनरुत्थान चाहिँ त्यो होइन, किनभने मान्छे मर्छ, प्रभुको दासहरूले धेरै चङ्गाइ गर्नुभएको पनि छ, मृत्यु भइसकेको प्रभुको, अहिले हामीले युट्युबतिर देख्छौँ नि, मृत्यु भइसकेको दानियल पास्टरको बारेमा मैले देखेको थिएँ, एकजना अफ्रिकन कहाँ हुनुहुन्छ नि, 3 दिन कतिसम्म मृत्यु भएर फेरि उहाँ बौरी उठेको छ। यस्ता मृत्युहरू चाहिँ फेरि पुनरुत्थान भनिँदैन यो मृत्युलाई चाहिँ, किनकि ऊ शरीरमै फेरि फर्केर आएको छ नि। हामी पुरानो करारमा हेऱ्यौँ भने, यहाँनिर पुरानो करारमा हेऱ्यौँ भने पहिलो राजा 17तिर चाहिँ 17 अध्यायमा चाहिँ एउटा हेर्छौँ भने सरपतकी विधवा जब उसको पुत्र, उसको बच्चा, उसको छोरा बालक जब मृत्यु हुन्छ, जब ऊ त्यति बेला एलिया उसँग हुन्छ, एलियासँग ऊ रिसाएको हामी त्यहाँ पाउँछौँ, तपाईँ यहाँ भएर मेरो बालकको मृत्यु भयो भनेर चाहिँ आरोप दिएको पाउँछौँ। तब एलियाले उसको शरीरमाथि चाहिँ लमतन्नै 3 चोटि सुतेको हामी पाउँछौँ। त्यहाँ फेरि ऊ बिउतिएको अनि फेरि त्यहाँदेखि ऊ जीवित भएको हामी त्यहाँ पाउँछौँ। त्यो मृत्युबाट त्यो जीवित हुनु चाहिँ पुनरुत्थान भनिँदैन, किनकि त्यो चाहिँ पुनर्जन्म हो जस्तै हो, त्यो चाहिँ अब जीवित भएको हो, त ऊ चाहिँ एक दिन मर्ने नै छ। अनि त्यो चाहिँ हामी नयाँ करारमा पनि धेरै ठाउँमा हामी हेर पाउँछौँ। लाजरसको मृत्यु भएको छ, शरीरमा मृत्यु भएको छ, 4 दिनपछि प्रभु यीशुले उसलाई फेरि त्यहाँनिर जीवित बनाएको हामी पाउँछौँ। त्यो पुनरुत्थान होइन फेरि त्यो पनि, किन फेरि पछि त मर्ने छ नि अवश्य शरीर, त्यो शरीरमा मर्यो, शरीरमै उसलाई जीवित पारेको छ, त्यो चाहिँ मृत्यु होइन, के पो पुनरुत्थान होइन। पुनरुत्थान चाहिँ यस्तो हो, जब पुनरुत्थान जब हामी हुन्छौँ त्यति बेला हामी कहिले पनि मर्ने छैनौँ। आमेन। कहिले मर्दैनौँ। अनि यहाँनिर हामी शरीरमा हामी अवश्य मर्छौँ। अब यहाँनिर शरीरको मृत्युपछि शरीरमा नै जीवित हुन्छ भने यसलाई पुनरुत्थान भनिँदैन, किनभने मृत्युको हार भएको हुँदैन। त्यो समय चाहिँ मृत्यु चाहिँ हारिसकेको हुँदैन। शरीरमा हामी मृत्यु भएर शरीरमा चाहिँ हामी चाहिँ बिउतिन्छौँ भने, किनभने त्यो पहिलाकै चालमाल फेरि सुरु हुन्छ नि, त्यो जीवाई पहिलाकै सुरु हुन्छ, त्यसले गर्दा हामी त्यसलाई चाहिँ पुनरुत्थान भनिँदैन। जब पुनरुत्थान हुन्छ, पुनरुत्थानमाथि मृत्युको कुनै अधिकार हुँदैन। आमेन। जब हामी पुनरुत्थान हुन्छौँ त्यहाँनिर मृत्युको अधिकार हुँदैन, किनकि ख्रीष्टको मृत्युद्वारा नै परमेश्वरले मृत्युको शक्तिलाई नष्ट पार्नुभयो। हामी रोमी 6:9, एकजना रोमी 6 अध्यायको 9 पदलाई पढिदिनुहोस् न। जय मसीह।
हामी जान्दछौँ ख्रीष्ट मरेकाहरूबाट बौराउनु भएपछि फेरि कहिल्यै मर्नुहुन्न, अब उसो उहाँमाथि मृत्युको कुनै अधिकार छैन। आमेन।
आमेन।
हेर्नुहोस्, हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नु हुने छैन, अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। आमेन। जब हामी पापी थियौँ, हामी अधर्मी थियौँ, हामी श्रापित थियौँ, परमेश्वर पिताले आफ्नो पुत्र प्रभु यीशुलाई यस संसारमा पठाउनु भयो। अनि उहाँ करिब 3.5 वर्षसम्म उहाँले चाहिँ अचम्मको काम गर्नुभयो। उहाँ 3.5 वर्षसम्म चाहिँ उहाँ अचम्मको काम उहाँको जीवनबाट भएको छ। त्यसपछि उहाँ शरीरमा मृत्यु हुनुभएको छ। कलवारीको डाँडामा, गलगथा पहाडमा मृत्यु भएको छ शरीरमा। अनि त्यो मृत्यु समानको बाट हामीलाई अर्कै कुरा बुझिन्छ भने मृत्यु पछिको पुनरुत्थानमा हामी अर्कै कुरा बुझिन्छ। यो चाहिँ रोमी 4:25 भन्दछ, उहाँ हाम्रो अपराधहरूको निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। आमेन। यहाँबाट हामी बुझिन्छ कि जब प्रभु यीशु मर्नुभयो नि, त्यस समयसम्म हाम्रो अपराध र हाम्रो पाप, श्राप, अधर्म यो चाहिँ क्षमा भएको, त्यो समयसम्म चाहिँ क्षमा भएको हाम्रो। यदि प्रभु यीशुको पुनरुत्थान नहुनु भएको भए के हुन्थ्यो होला? उहाँ फेरि बिउतिनु नभएको भए के हुन्थ्यो होला? यो वचनले हामीलाई यो भन्दछ कि हाम्रो पाप र श्राप, अधर्म यो चाहिँ क्षमा हुने रहेछ। तर उहाँ पुनरुत्थान हुनु भएपछि हामीले के हुन्छ र हामी धर्मी तुल्याउन जीवित पारिनु भयो। आमेन। जब उहाँ जीवित, जब पुनरुत्थान उहाँको भयो नि, तब मात्र हामी धर्मी ठहरेछौँ, नत्र भने हाम्रो पाप र अधर्म चाहिँ क्षमा भयो प्रभुमा, तर हामी धर्मी ठहरेको थिएन रहेछौँ त्यो समयसम्म। जब 3 दिनपछि उहाँ पुनरुत्थान हुनुभयो, त्यसपछि चाहिँ हामी धर्मी ठहरिएको रहेछौँ। किन धर्मी ठहर्यौँ भने उहाँमाथि चाहिँ हामीले विश्वास गरेको कारणले गर्दा, उहाँको अनुग्रहको कारणले गर्दा हामी चाहिँ धर्मी ठहरिएको हौँ। तर हामी धर्मी ठहरेको त भन्छौँ, तर कैयौँचोटि यो हामी जाँदा जाँदा पनि हामीले कति गलत भुलहरू गर्ने हामी गर्दछौँ। अनि प्रभुको अनुग्रह छ है, क्षमा त पाइहालिन्छ भन्नेपट्टि जान्छौँ कति कुरामा। प्रियो, पुनरुत्थानको बारेमा धेरै गहकिलो छ यहाँनिर। पुनरुत्थान धर्मी व्यक्ति मात्र हुँदैन प्रिय हो, धर्मी व्यक्ति मात्र हुँदैन। तपाईँले पुनरुत्थानको बारेमा हेर्नु भने प्रेरित 24:15, प्रेरित 24:15 भन्दछ, धर्मी र अधर्मी दुवैको मृतकबाट पुनरुत्थान हुन्छ भने यिनीहरू आफैले स्वीकार गरे जस्तै म परमेश्वरमा आशा राख्दछु। जसरी लुकाले यो प्रेरित पुस्तक लेखेको थियो, त्यसमा पावलले चाहिँ यहाँनिर पावल प्रेरितले भनेको कुरा चाहिँ यहाँनिर उहाँले लेख्दैछ, यो लेखेको छ, धर्मी र अधर्मी दुवैको मृतकबाट पुनरुत्थान हुन्छ। यो महत्त्वपूर्ण कुरा हो। हामी शरीरमा जियौँ, शरीरमा बस्यौँ, प्रभुको अनुग्रहले गर्दा हामी साँच्चै नै प्रभुको घर एक दिन जाने नै छौँ, अवश्य जानेछौँ। किनभने हामीले ओठले स्वीकार गरेको छौँ अनि हृदयबाट हामीले ग्रहण गरेको छौँ प्रभुलाई, अवश्य जानेछौँ। तर यो पनि हामीले मन मस्तिष्कमा राख्नु आवश्यक छ कि धर्मी अधर्मी दुवैको पुनरुत्थान हुन्छ भनेर वचनले भन्दछ। अनि यहाँनिर चाहिँ हामी चाहिँ कुन प्रकारले चाहिँ हामी चाहिँ पुनरुत्थान चाहिँ हुनेछौँ, या धर्मीको स्थानमा लिएर या अधर्मीको स्थानबाट। अनि दानियलको पुस्तक 12 अध्यायको 1 र 2 पनि यही भन्दछ। कसैले पढिदिनुहोस् त, दानियलको पुस्तक 12, यो पहिला नै यो अगमबानी भइसक्यो कुरोहरू। हुन्छ, मै पढिदिन्छु है। त्यस समयमा तिम्रा मानिसहरू रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्नेछ। यस्तो सङ्कटको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिले भएको छैन, तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखेको सबै बचाइनेछ। यहाँनिर भनेपछि जसको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको हुन्छ उनीहरू बचाइनेछ भनेर चाहिँ यहाँनिर चाहिँ भनिएको छ। अन्त पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त अनन्त तिरस्कारको लागि भनेर आमेन यहाँनिर भनिएको छ।
जमिनमा सुतेका जतिजनाको मृत्यु भएको छ, जमिनमा सुतेका भने चाहिँ मृत्यु भएको कुरोहरू जतिजना या अन्य जाति होस्, धर्मी अधर्मी सबै चाहिँ जो सुतेकोहरूलाई चाहिँ यहाँनिर चाहिँ भिडहरूलाई उठाइन्छ त्यही अनन्त जीवनको लागि। जब प्रभु यीशुको अनुयायी भएर असल काम गरेर आज्ञाकारी भएर जिउने चाहिँ यो जीवनको उनीहरूले चाहिँ जीवन पाउँदछ र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि पनि भनेर भनेको छ। अनि प्रभुको प्रियजन हो, यो कुन कुरामा चाहिँ हामी पर्दछौँ? अनि यसरी नै यूहन्ना 5:28 र 29 पनि यसरी यही कुराहरू दोहोऱ्याएको छ, धेरै ठाउँ दोहोऱ्याएको छ। यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानबाट हुनेहरू सबैले उसको स्वर सुन्नेछन् र बाहिर निस्कि आउनेछन्। अनि सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्ड आज्ञाको पुनरुत्थानको निम्ति। आमेन। यहाँनिर छुटिएको छ, हेर्नुहोस्, धर्मी अधर्मी। जब प्रभु यीशुको दोस्रो आगमन हुन्छ, जब प्रभु यीशु जब हामी प्रकट हुन्छ, त्यति बेला प्रभु यीशुको आवाज चिहानबाट नै सुनिन्छ। अनि जसले सुन्छ उनीहरू उठ्नेछन् र दुवै पक्ष सुकर्म गर्ने असल काम गर्नेहरू पनि बिउतनेछन्, पुनरुत्थान हुनेछन्। अनि कुकर्महरू गर्ने पनि पुनरुत्थान हुनेछन्। अनि असल गर्नेको निम्ति त जीवन पाउनेछ, तर जो चाहिँ कुकर्म गर्नेछ उनीहरूले चाहिँ दण्डको भागीदार हुनेछ उनीहरू, यहाँ वचनले भन्दछ। अनि प्रभुको प्रियजन हो, पुनरुत्थान हामीले बाइबलमा पुनरुत्थानको बारेमा कमै मात्रामा हामीले यो कुरालाई हामी ध्यान दिन्छौँ। हो, प्रभुले हामीलाई सिधै लिएर स्वर्गीय, हामी हनोक जस्तो त हामी जान्छौँ जाँदैनौँ थाहा छैन, हामी एलिया जस्तो जान्छौँ जाँदैनौँ थाहा छैन, गयौँ त असलै हो है, तर गएनौँ भने पनि पुनरुत्थानको दिनमा हामीलाई कुन स्थानबाट कुन त्यो दुईवटा कुराबाट चाहिँ हामी पुनरुत्थान हुने हो भन्ने कुरा चाहिँ यहाँनिर प्रश्न उठ्दछ। हामी यसरी नै समय त है के भन्ने भन्ने यो 10 मिनट छिटो छ होइन, केही फरक पर्दैन है। पुनरुत्थान जब हामी हुन्छौँ नि, हाम्रो जीवन कस्तो हुन्छ भन्ने कुरा हामी हुन्छ। छोडिदिउँ हामी उतानिर कुकर्म र उतानिरपट्टि, हामी सुकर्म र हामी असलपट्टि नै जाउँ। आमेन। हामी त्यतापट्टि गयौँ भने त फेरि हामी सेवा सङ्गति गरेर के फाइदा भयो? यसरी यो 55 डिग्री 60 डिग्रीमा यहाँनिर सेवा सङ्गति आयो के काम भयो? हामी यस समय हामी सुकर्म गर्ने प्रभुको जनपट्टि नै हामी जाउँ। र पुनरुत्थान चाहिँ को समयमा चाहिँ हामी कस्तो हुन्छौँ भन्ने कुरा चाहिँ हाम्रो अलिकति सोचहरू सबैको हुन्छ होला यो कुरामा। अनि पुनरुत्थान भएको बेलामा कस्तो हुन्छ भन्ने चाहिँ अब यहाँ बाइबलले भन्दो रहेछ। पुनरुत्थानको समयमा आफ्नो शरीर, त्यति बेला हाम्रो शरीर चाहिँ आत्मिक शरीर हुन्छ। अनि आत्मिक शरीर चाहिँ कस्तो हुन्छ भने अविनाशी शरीर हुन्छ, त्यो विनाशै नहुने। जो विनाश हुने शरीर त अहिले छ नि हाम्रो, तपाईँ हाम्रो, यो त हामी एक दिन त पक्का हाम्रो मृत्यु छ। किनभने रोमी 6:23 भन्दछ पापको ज्याला मृत्यु हो, हामी अवश्य मर्छौँ, तर परमेश्वरको सित्तैको वरदान प्रभु यीशु ख्रीष्टमा हाम्रो अनन्त जीवन हो भनेर त्यहाँनिर उल्लेख गरेको हामी पाउँदछौँ। हामीले प्रभु यीशुलाई हामी विश्वास गरेछौँ, हो हाम्रो पापको ज्याला मृत्यु अवश्य छ, तर मृत्युपछिको पुनरुत्थानको जीवनपट्टि हामी यहाँ जाँदैछौँ। तर हाम्रो आत्मिक शरीर चाहिँ बाइबलले भन्दछ अविनाशी, कहिले पनि नाश नहुने, महिमित र बलियो छ भनेर चाहिँ बाइबलले भन्दछ, बलियो हुनेछ भनेर भन्दछ। जसरी अहिलेको शरीर अहिलेको निम्ति पृथ्वीमा सुहाउँदो छ, त्यसरी त्यो आत्मिक शरीर त्यो युगको निम्ति सुहाउँदो हुनेछ। जसरी अहिले यो पृथ्वीमा हाम्रो शरीर सुहाउँदो छ, हामीलाई जसरी हाम्रो कसैले पनि नराम्रो भनेको छैन, कोही कालो होला, कोही गोरो होला, कोही अग्लो, म जस्तो हुन्छ कोही होला होइन, तैपनि सुहाउँदो नै छ अहिले पृथ्वीको निम्ति, किन हाम्रो शरीरको। तर त्यो समय त्यो युगको निम्ति पनि परमेश्वरले त्यही सुहाउँदो उहाँले हामीलाई त्यो प्रकारको उहाँले बनाउनुहुन्छ, त्यो प्रकारको तयार पार्नुहुन्छ। र यो चाहिँ हामी पहिलो कोरिन्थी 15 अध्यायको 35लाई हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 15 अध्यायको 35मा यसरी उल्लेख गरेको, जस्तै एउटा चासोको विषय हुन्छ है, मृत्युपछिको पुनरुत्थानमा हाम्रो जीवन कस्तो हुन्छ।
प्रभु यीशु पुनरुत्थान हुनुभयो। उहाँ पुनरुत्थान हुनुभएपछि उहाँको जीवन चेलाहरूले त्यहाँनिर त्यस समयको केही मानिसहरूले देखेका छन्, तर त्यसै देखेका छैनन्। तपाईँले यहाँ पाउनुहुन्छ नि, तपाईँले त्यसको बारेमा यहाँनिर लुकाको 24 अध्यायको तपाईँले 30-31 तिर हेर्नुहोस् त। जब रोटीलाई आशीर्वाद दिएर प्रभु यीशुले चाहिँ रोटीलाई आशीर्वाद दिएर चाहिँ त्यो भाँचेर बाँड्नु भएको बेलामा चाहिँ तब अरूको त्यति बेला आँखा खुल्यो भनेर हामी पाउँदछौँ। आँखा खुल्यो भनेर त्यति बेला पाउँदछौँ, त्यसै देखेको थिएन त्यति बेला। अनि अलिकति तलनिर हामीले हेऱ्यौँ भने 24:42 तिर प्रभु यीशुले त्यहाँनिर माछाको टुक्रो पनि खाएको हामी पाउँदछौँ। किन प्रभु यीशुको पुनरुत्थानपछि त उहाँको चाहिँ शरीर चाहिँ एउटा महिमित शरीर भइसकेको थियो, उहाँको शरीर चाहिँ त्यहाँ आत्मिक शरीर भइसकेको थियो। तर महिमित शरीर र आत्मिक शरीर देख्नलाई चाहिँ प्रभु यीशुले त्यति बेला चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको आँखा खोलिदिएको हामी पाउँदछौँ। अनि त्यति बेला उहाँले माछा टुक्रा पनि खानुभएको छ। अनि हामीलाई लाग्छ कस्तो हुन्छ भन्ने कुरा नि एउटा सोचाइ हुन्छ, किन प्रभु यीशुले त ती चेलाहरूले त देखेका थिए नि त त्यो समयमा। अनि यहाँनिर पहिलो कोरिन्थी, यसको बारेमा चाहिँ पहिलो कोरिन्थी 15:35बाट यसरी उल्लेख गरेको हामी पाउँछौँ। तर कसैले सोध्ला, मृतकहरू कसरी पुनर्जीवित हुन्छ र तिनीहरू कस्ता किसिमका शरीर लिएर आउनेछन्? हे मूर्ख, जे तिमी रोप्दछौ त्यो नमरिकन सजीव हुँदैन। जे तिमी रोप्दछौ त्यो चाहिँ पछि हुने शरीर होइन, त्यो बिउ मात्र रोप्दछौ। यो जब हाम्रो शरीर, यो शरीर मर्नै पर्छ। यहाँ चाहिँ गहुँको चाहिँ एउटा उदाहरण दिएको छ। एउटा गहुँको दानालाई माटोमा हामी लगाउँछौँ भने गहुँको दाना राख्नु साथ त्यसलाई दानै चाहिँ माथि आउँदैन, त्यो गहुँ चाहिँ मर्नै पर्छ। त्यसको खोस्टा, त्यो उसको बाहिर कभर चाहिँ, त्यो बाहिरको जुन चाहिँ उसको हुन्छ नि, त्यो चाहिँ मर्नै पर्छ। मरेपछि त्यहाँबाट गुदीबाट चाहिँ त्यो टुसा निस्केको हुन्छ। त्यसमा अलिकति त्यसको रूप फरक भयो, किन दाना रोप्नु साथ दाना आउँदैन, त्यसबाट टुसा आउँछ। अनि त्यही प्रकार यहाँनिर चाहिँ भन्न चाहेको छ, जे तिमी रोप्छौ त्यही चाहिँ पछि हुने शरीर होइन, तर बिउ मात्र रोप्दछौ, चाहे त्यो गहुँ अथवा अरू कुनै किसिमको अन्न होस्। तर आफूलाई खुसी लागे बमोजिम परमेश्वरले त्यसलाई एउटा शरीर दिनुहुन्छ र हरेक किसिमको बिउलाई त्यसैको शरीर दिनुहुन्छ। आमेन। उहाँको खुसी बमोजिम उहाँको इच्छा अनुसारको शरीर हुन्छ भनेर यहाँनिर बाइबलले भन्दछ। यहाँनिर कोरिन्थीको मण्डलीलाई चाहिँ पावल प्रेरितले यहाँनिर भनेको हामी पाउँदछौँ। हाम्रो शरीर त्यो समयको आत्मिक शरीर, एउटा महिमित शरीर चाहिँ उहाँको इच्छा बमोजिम चाहिँ हुन्छ भनेर यहाँनिर हामी उल्लेख गरेको पाउँछौँ। अनि त्यसरी नै हामी तलनिर 42बाट हेऱ्यौँ भने मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ। जुन चाहिँ हाम्रो यो विनाशी शरीर, जुन चाहिँ हाम्रो विनाश, यो चाहिँ अब हाम्रो मृत्युसम्म चाहिँ हाम्रो शरीर हुन्छ। जब मृत्यु आएपछि चाहिँ हाम्रो यो चाहिँ नाश हुन्छ यो शरीर, तब अविनाशीमा चाहिँ हामी पुनरुत्थान हामी हुन्छौँ भनेर चाहिँ यहाँ बाइबलले भन्दछ। अनि अनादरमा त्यो गाडिन्छ, महिमा त्यो जीवित हुन्छ। प्रभुको काम गर्ने, प्रभुको एउटा अनुयायी भएर काम गर्ने मान्छेले आदर पाउँदैन यस संसारमा। अनादर हुन्छ, बेइज्जती गर्छ, कुट्छ, पिट्छ, भनाइदिन्छ, नाना थरीकाको भन्छ अनादरमा। तब यस्तो कुरामा हामी गाडिन्छौँ भने, हाम्रो दफन हुन्छ भने, तर हामी चाहिँ महिमामा त्यो जीवित हुन्छ भनेर यहाँ उल्लेख गरेको छ। दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ। हामी शरीरमा कमजोर होला, तर त्यस समय जब हाम्रो पुनरुत्थान हुन्छ नि, हामी त्यति बेला हामी शक्तिमा जीवित हुनेछौँ। आमेन। अनि तलनिर अलिकति गयौँ, प्राकृतिक शरीर त्यो गाडिन्छ, आत्मिक शरीर त्यो जीवित हुन्छ है। त्यसरी प्राकृतिक शरीर छ भने त्यो आत्मिक शरीर पनि अवश्य हुन्छ। तपाईँ र मेरो यो शरीर सँगसँगै हाम्रो आत्मिक शरीर पनि छ, आत्मा छ हाम्रो, यो भन्न चाहेको छ, आत्मा छ हाम्रोमा। अनि तलनिर यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। आदमबाट हामी सुरु भयौँ। मानिसको सुरुवात आदमबाट भएको हो र आदमबाट हामी जसरी भएर आयौँ नि, आदमकै चालचलन हामीमा बसेर आयो। हामी माटोबाट बनिएको, अनि माटोमा जसरी त्यो माटोको जीवन लिएर आदम आयो, उसको स्वभाव हाम्रोमा अझै पनि छ। तर मृत्यु निश्चित छ। अनि तर अन्तिम आदम जीवन दिने चाहिँ आत्मा भयो, तर हामीलाई जीवन दिने चाहिँ, पुनरुत्थानको जीवन दिने चाहिँ आत्मा हो। आत्मामा हामी जिउँछौँ भनेर यहाँनिर उल्लेख गरिएको हामी पाउँदछौँ। अनि अलिक तलनिर हामी हेर्छौँ भने पहिलो मानिस माटो बनेको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गीय हो। स्वर्गबाट आउनुहुने चाहिँ हाम्रो प्रभु यीशु हुनुहुन्छ। र माटोबाट आउने जो हामी आयौँ नि, हामी माटोकै स्वभाव छ, आदमको थियो, तर प्रभु यीशु स्वर्गबाट आउनुभएकोले नै उहाँको स्वभाव चाहिँ स्वर्गीयकै थियो। अनि स्वर्गीयको जनहरूको जस्तो स्वभाव थियो त्यस्तै थियो। तर यहाँ खुसीको कुरा चाहिँ के छ भने तलनिर 49 पदमा चाहिँ के भनेछ, जसरी हामीले माटोको मानिसको रूप धारण गरेका छौँ त्यसरी नै स्वर्गीयको मानिसको रूपमा धारण गर्नेछौँ। हामी माटोबाट आएको माटोको स्वभाव भए तापनि प्रभु यीशुको अनुग्रहको कारणले गर्दा, हाम्रो विश्वास उहाँमाथि भएर उहाँको प्रेम र अनुग्रहको कारणले गर्दा परमेश्वर पिताको उहाँको प्रेमले हामीलाई चाहिँ स्वर्गीयको मानिसको रूप धारण गर्नुहुनेछ। आमेन। जब हामी पुनरुत्थान हुन्छौँ तब हामी त्यस समय हामी स्वर्गीय जन्ममा हामी गन्ती हुँदछौँ, स्वर्गीय जन्ममा गन्ती हुन्छौँ। यो चाहिँ जसरी मत्ती 22:30 भन्दछ, मृतकहरूको पुनरुत्थान पछि तिनीहरू स्वर्गीयको स्वर्गदूतहरू जस्ता हुन्छौ भनेर त्यहाँनिर हामी प्रभु यीशुले भन्नुभएको हामी पाउँदछौँ। जब हामी मृत्युबाट हामी पुनरुत्थान हुन्छौँ तब पछि हामी स्वर्गदूतहरू जस्तै हुन्छौँ भनेर चाहिँ यहाँ मत्ती 22:30 हामीलाई भन्दछ। त्यसरी नै पुनरुत्थान हुनु हामीलाई एकदम आवश्यक छ। तर पुनरुत्थानमा हामी यही कुरोहरू, दुई कुरो चाहिँ हामी एकदम चाहिँ हामी धर्म गरेर, हामी कुनै धर्म गरेर यहाँनिर गर्छौँ भने हामी धार्मिक त हामी ठहरिँदैनौँ। अस्ति गुरुबाले पनि यो कुरा भन्नुभइरहेको छ। तर हामी धार्मिक हुनलाई चाहिँ प्रभु यीशुलाई हामीले विश्वास गर्नै पर्ने हुन्छ र उहाँको अनुयायी भएर उहाँबाट आउने आज्ञाहरू जुन उहाँले दिनुभएको आज्ञाहरू हामी पालन गर्नैपर्छ र उहाँको जहिले पनि हामी उहाँको पछि लाग्ने, उहाँ जस्तै हुने हामी कोसिस गर्नुपर्छ। तब चाहिँ हामी पुनरुत्थानको दिनमा हामी अवश्य हामी खुसी हुनेछौँ। त्यो दिन चाहिँ हामी साँच्चै जीवन हामी पाउनेछौँ। तर हामी प्रेरित होइन, प्रकाशको पुस्तक 20:4 हेर्छौँ भने पहिलो पुनरुत्थान चाहिँ को हुन्छ भनेर फेरि त्यहाँनिर दिएको छन्। जो व्यक्ति प्रभु यीशुको नाममा जसको शिर काटिएको छ, जो व्यक्ति मूर्तिको पूजा गर्दैन, जो व्यक्ति मूर्तिको छाप लगाउँदैन निधारमा, ती व्यक्तिहरू चाहिँ पहिलोचोटि पुनरुत्थान हुन्छ भनेर चाहिँ त्यहाँनिर उल्लेख गरेको छ। र ती व्यक्तिहरू प्रभु यीशु र परमेश्वरसँग 1000 वर्ष राज्य गर्छ भन्ने हामी त्यहाँ पाउँदछौँ। 1000 वर्ष त्यसमा चाहिँ उहाँले चाहिँ पवित्र एउटा पुजारी बनाउनु हुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर उल्लेख गरेको हामी पाउँदछौँ। आज पुनरुत्थान पछि पनि तपाईँ र मेरो जीवन चाहिँ के आउँदो रहेछ भने आज त्यो 1000 वर्ष हामी परमेश्वर पिता र प्रभु यीशुसँग हामी राज्य गर्छौँ कि गर्दैनौँ, त्यो ठुलो कुरो हो। हामी शिर काटिनु भन्ने त सानोतिनो कुरो होइन। 666 बारेमा धेरै चर्चा परिचर्चाहरू आउने गर्छन्। त्यो एउटा मोनास्टर के भने एउटा सफ्ट ड्रिङ्क्स छ, त्यसमा पनि 666 भनेर अरबीबाट हिब्रूबाट लेखेको भनेर भनी हिँडेर त्यो पनि छ। तर त्यो चाहिँ म चाहिँ के भन्छु भने बाइबलमा प्रश्न पारेको छ, अन्तिमको दिनहरूमा त्यस्तो अचम्म कुराहरू आउँछ, त्यस्तो शिक्षाहरू आउँछ, तिमीहरू भ्रममा नपर भनेर पनि उल्लेख गरेको हामी पाउँदछौँ। अब त्यो मोनस्टर के भाइ, के मोनस्टर के भने मोनस्टर ड्रिङ्क्स, त्यो सफ्ट ड्रिङ्क्स हो। त्यसमा लोगो चाहिँ एमको छ, त्यो चाहिँ लोगो हो खास गरी। तर यस्तो गर्दा त्यो हिब्रूमा पनि 666 जस्तो देखिँदो रहेछ, अरबीमा पनि 666 जस्तो देखिँदो रहेछ। तर त्यो कम्पनीले चाहिँ 666 भनेर बनाएको हो कि त्यो लोगो, या त एमको लोगो हो, एम जस्तो पनि देखिन्छ, 666 जस्तो पनि देखिन्छ। यो कुराहरूमा हामी त्यति ध्यान। अनि एउटा औँठीमा रहेछ 666, अनि त्यो चाहिँ खास गरी चाहिँ कुनै शुद्ध सुनमा कति लेखेको हुन्छ, 99.9 चाहिँ शुद्धता भनेर लेखेको हुन्छ। तपाईँलाई थाहा छ नि, काँचो सुन किन्नु भएको छ नि है, 999 लेखेको छ शुद्ध सुन भन्छन्। त्यो चाहिँ औँठीमा घुमेर चाहिँ उतानो भएछ 666 देखेँ नि त।
अनि यस्तोबाट पनि जोगिनु, सुन नलगाउनु भनेर है। यो भ्रमको कुरोहरूबाट चाहिँ हामी एकदमै बाँच्नुपर्ने हुन्छ। के कारणले चाहिँ त्यो बनेको? यो अवश्य छ, 666 बाइबलले भनेको जुन चाहिँ कुरोहरू चाहिँ पक्का पुग्छ, तर भ्रममा चाहिँ पर्नु हुँदैन। तर त्यो दिन अवश्य आउँछ जसले चाहिँ त्यो स्ट्याम्पहरू, त्यो निधारमा त्यो छापहरू लगाउँदैन, जो चाहिँ मूर्ति पूजा गर्दैन, जसले चाहिँ प्रभु यीशुको नाममा शिरहरू काट्न तयार हुन्छ। आज इराक सिरियातिर सुनौ, पाकिस्तान अफगानिस्तानतिर प्रभुको छोराछोरीहरूलाई यहाँनिर घाँटी रेटेर मारिरहेका छन्। यो सजिलो कुरो होइन प्रिय। तिनीहरू पक्का 1000 जब प्रभु यीशु र परमेश्वर पितासँग 1000 वर्ष राज्य अवश्य गर्नेछन्। आमेन। तर यो तेर्सिँदा त बरु मुस्लिमै हुन्छ भन्छौँ होला है कति। तर प्रभुले त्यो हृदय नदिएको, त्यो दिन हाम्रो हृदय चाहिँ हामी पनि तयार हुन सकेको हौँ। त्यो दिन त्यो गर्न हामी तयार हुनुपर्छ। यो अवश्य आउँछ। प्रभुको वचन प्रत्येक अगमबानीहरू पुरा एक प्रत्येक भएको छ, यो अवश्य हुन आउँछ। त्यसले गर्दा हामी जब पुनरुत्थानको कुरोहरू हामीले त्यति ख्याल गर्दैनौँ। पुनरुत्थानमा यही हो, हामी दण्डको आज्ञा हुने खालको हामी काम गरिराखेको छौँ कि त्यो प्रकार पुनरुत्थान, र असल काम गरेर चाहिँ हामी पुनरुत्थानमा चाहिँ त्यो जीवन पाउने खालको छौँ कि, अथवा असल काम गरेर प्रभुको निम्ति आफ्नो शिर काट्न पनि तयार, या त आफूले त्यो टाइममा जब 666को टाइम आउँछ तब हामीले यहाँ निधारमा हामी जब छाप नलाउने भएर हामी त्यसमा स्थिरतामा रहने हो कि, या त प्रभु यीशु र परमेश्वर पितासँग 1000 वर्षसम्म हामी उहाँसँग फेरि राज्य गर्ने हो कि, एउटा पुजारी बनाएर उहाँ बनाउँछु भन्नुभएको छ। यो तपाईँ र मेरो बिचमा प्रश्न आउने कुरो हो। त्यही पुनरुत्थान भन्दैमा त्यति सजिलो छैन प्रिय। अनि पुनरुत्थान कुरालाई त्यति हामी मण्डली त्यसमा त्यति ध्यान पनि दिएको हुँदैनौँ, किनभने पुनरुत्थानको कुराले चाहिँ यो शरीरमा हामी शरीरको चङ्गाइ खोज्ने मान्छेले चाहिँ पुनरुत्थानमा पुगेको हुँदैन। क्रुसको फेदमा खालि राख्नुहोस्, जहिले पनि क्रुसको फेदमा राख्नुहोस्। यो चाहिँ क्रुसलाई चाहिँ हामी त्यो समयमा त्यो पुग्नलाई चाहिँ हामी चाहिँ क्रुस चाहिँ बोक्नुपर्छ। आमेन। जसले क्रुस बोकेर हिँड्छ त्यो दिन पुनरुत्थानको दिनमा त्यो जीवन पाउने काम चाहिँ त्यो हो। जहिले पनि क्रुसको फेदमा रुँदै बस्ने चाहिँ हाम्रो जीवन होइन। अब हामी धेरै अगाडि गइसक्यौँ। यो शताब्दी, यो पुस्ता अब हामी त्यो क्रुसको फेदमा बसेर रोइरहने पुस्ता होइन, किनकि हामी पुनरुत्थानको कुरा गर्ने हाम्रो समय हो। अनि त्यो शिक्षाहरू प्रभुको महान दासहरूले धेरै दिने गर्छ यो कुराहरू। अहिले हामी अब सुनेर बसिरहने होइन, हामीले प्रभुलाई देख्न चाहन्छौँ। हामी त्यो महिमित शरीर कस्तो हुन्छ, त्यो महिमित शरीर देख्ने टाइम गइसकेको छ है, त 10 मिनट छ नि, 5 मिनट छ। तपाईँलाई थाहा छ सिनाई पर्वतबाट जब त्यो शिलाको पाटी लिएर त्यो मोसा झर्छ नि, त्यति बेला मोसाको अनुहार कसले पनि देख्न सकेको थिएन। प्रस्थानमा हामी पाउँछौँ होइन भाइ, कसैले देख्न सकेको छैन, देख्न सकेको त्यहाँनिर हामी थिएन, त्यहाँनिर हामी पाउँदछौँ प्रस्थान पुस्तकमा। त्यो चाहिँ महिमाले भरिएको अनुहार थियो, महिमाले भरेको अनुहार थियो। त्यो मुहार चाहिँ महिमाले भरेको छ। भरे भरे बिस्तार बिस्तार खालि उसलाई देख्न सकेको हामी त्यहाँ पाउँदछौँ। तपाईँ र हाम्रो अनुहार कस्तो हुनेछ त्यो दिन, त्यस्तो ज्योति तेज। अनि त्यो तेज ज्योतिलाई देख्नलाई हामी यहाँनिर पहिलो यूहन्ना 3:2 पनि हामी हेर्दा, पहिलो यूहन्ना 3:2 पनि हामी पाउँदछौँ यो कुराहरू। पहिलो यूहन्ना 3:2 हामी पाउँदछौँ, जब प्रभु यीशु प्रकट हुन्छ, हाम्रो पुनरुत्थान हुन्छ। त्यस समयमा प्रभु जब प्रकट भएपछि हाम्रो पुनरुत्थान हुन्छ। पुनरुत्थान भएपछि हामीले त्यस समयमा प्रभु यीशुलाई देख्नेछौँ र प्रभु यीशु जस्तै हुन्छौँ भन्ने त्यहाँनिर हामी उल्लेख गरेको हामी पाउँदछौँ। किनकि प्रभु यीशुको अनुहार यति तेज हो कि हाम्रो शरीरको यो साधारण शरीरले हामी देख्न सक्दैनौँ, यो शारीरिक आँखाले हामीले देख्न सक्दैनौँ। त महिमित शरीरलाई देख्नलाई एउटा महिमित आँखा नै चाहिन्छ, त्यहाँनिर उल्लेख गरेको हामी पाउँदछौँ। अनि त्यसरी हामी दोस्रो कोरिन्थी हामी दोस्रो कोरिन्थी 3 हामीले 17-18 त्यहाँ हेऱ्यौँ भने त्यहाँ पनि यही कुराहरू उल्लेख गरेको हामी पाउँदछौँ। त्यहाँनिर जुन कुरा चाहिँ महिमामाथि महिमा, जब प्रभु यीशुलाई त्यो समयमा आउँछ, हाम्रो यो शरीर छ नि, यो हीन शरीर चाहिँ त्यहाँनिर नष्ट भएर जान्छ भनेर छ। तब त्यहाँनिर चाहिँ महिमित शरीर चाहिँ हाम्रो परिवर्तन हुन्छ भनेर त्यहाँनिर उल्लेख गरेको पाउँछौँ। अनि महिमामाथि महिमा भनेछ। जब हामीले यो अनुहार, जब त्यो समयमा मोसाको अनुहार खालि महिमा भएर त्यो देख्न सकेको थिएन, तर पछि उसले फेरि प्रभु यीशुलाई परमेश्वर पितालाई, सरी, परमेश्वर पितालाई भेट्न जाँदा, परमप्रभुलाई भेट्न जाँदा उसले घुम्टो खोल्थ्यो, त्यहाँदेखि फर्केर आउँदा चाहिँ घुम्टो लगाएर ऊ फर्केर आउँथ्यो, किनभने त्यहाँनिर महिमाले भरेको अनुहार त्यति बेला थियो उसको। तर परमेश्वर पिताले प्रभु यीशुको नाममा हामीलाई त त्यसरी होइन, त्यो हराउने महिमा होइन, तर हामीलाई पूर्ण रूपले पुनरुत्थान, कहिले नमर्ने, त्यो महिमा कहिले नसिद्धिने बनाउनु चाहन्छ। आमेन। त्यो समय जब हामी पुनरुत्थान हुन्छौँ नि, त्यो समय हाम्रो शरीर महिमित हुन्छ। र महिमित भएपछि हामीले प्रभु यीशुलाई देख्न सक्छौँ र प्रभु यीशुको जस्तो शरीर थियो त्यो हामी सबै देख्न सक्छौँ र त्यस्तै हामी हुन्छौँ भनेर बाइबलले भन्दछ। प्रभु यीशुलाई देख्यो पुनरुत्थानपछि, तर प्रभु यीशुलाई त्यसै देखेको छैन। प्रभु यीशुले जब उहाँलाई आशीर्वाद दिएर चाहिँ गरेपछि चाहिँ आँखा खुल्यो भनेको छ। यदि आशीर्वाद दिएर त्यहाँनिर आशीर्वाद दिएर त्यो रोटी नभाँचेको भए त्यहाँनिर उनीहरू कसैले देख्ने थिएन। तर त्यो महिमित शरीर त्यहाँ चाहिँ कस्तो देखेछ भने त्यो रोटी, के पो माछा खाएको पनि हामी पाउँछौँ। माछाको एक टुक्रा पनि उहाँले खानुभएको छ त्यहाँनिर। Excuse me. त्यसले गर्दा प्रभुको प्रियजन हो, समय जाँदैछ है, प्रभुको प्रियजन हो, हाम्रो पुनरुत्थान अवश्य निश्चित छ, तर कस्तो खालको पुनरुत्थान? त्यसको लागि अहिले नै प्रभु यीशुमा विश्वास गरे बापत हामी एउटा आज्ञाकारी जीवन जिउनुपर्छ अनि प्रभुको अनुयायी भएर जिउनुपर्छ। त्यो दिन हामीले अवश्य जीवन पाउनेछौँ। अनि त्यति मात्र होइन, एक्सक्युज मी, त्यति मात्र होइन, त्यहाँदेखि उहाँसँगै अझै हामी असल काम र प्रभुको निम्ति हामी शिर दिन सक्यौँ भने, हामी प्रभुको निम्ति हाम्रो ज्यान दिन सक्यौँ भने, हामीले शरीर अहिले नष्ट गर्न सक्यौँ भने त्यो दिन हामी 1000 वर्ष फेरि हामी राज्य गर्नेछौँ। आमेन। हामी खालि पुनरुत्थान भएर जीवन मात्र होइन, हामी 1000 वर्ष राज्य गर्ने पनि हामी कोसिस गर्नुपर्छ। आमेन। हामी त्यस अहिलेदेखि हामी तयार हुनुपर्छ त्यसको निम्ति। हुन्छ, प्रभुको महिमा भएको होस्। यहाँहरूले सुनिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र बाँकी समय हाम्रो आदरणीय गुरुबालाई म दिँदछु।